दर्शकवृन्द, यो भिडियोमा म नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि एनपिएलको फ्रेन्चाइज टोली विराटनगर किङ्सले कुन कुन खेलाडीलाई रिलिज गर्यो र कुन कुन खेलाडीलाई रिटेन गर्यो यसबारेमा चर्चा र परिचर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। नेपाल प्रिमियर लिग एनपिएलसँग सम्बन्धित खबरहरू तपाईहरूको माझमा हामी ल्याइ नै रहनेछौँ। त्यसैगरी नेपाली क्रिकेटसँग सम्बन्धित खबर र समाचारहरू पनि हामी तपाईहरूको माझमा ल्याइ नै रहनेछौँ। दर्शकवृन्द, यति बेला नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणलाई लिएर चर्चा र परिचर्चा चुलिदो छ, किनकि नेपाल प्रिमियर लिग एनपिएलका फ्रेन्चाइज टोलीहरूले दोस्रो संस्करणका लागि आफ्नो रिटेन र रिलिज खेलाडीहरू सार्वजनिक गरिसकेका छन्। यो बीचमा एनपिएलको लोकप्रिय टोली मध्येको एक विराटनगर किङ्सले पनि आफ्नो रिटेन र रिलिज खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। नेपाली क्रिकेटका अत्यन्तै सफल खेलाडी, नेपाली क्रिकेटका अत्यन्तै लोकप्रिय खेलाडी सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले एनपिएलको दोस्रो संस्करणका लागि 6 जना खेलाडीहरूलाई रिटेन गरेको छ। यसमा सन्दीप लामिछाने मार्की प्लेयरका रूपमा रिटेन भएका छन्। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजन भलै सन्दीपका लागि त्यति राम्रो हुन सकेन, तर उनीमाथि विराटनगर किङ्सको टिम म्यानेजमेन्टले फेरि पनि विश्वास गरेको छ र दोस्रो संस्करणका लागि मार्की प्लेयरका रूपमा रिटेन गरेको छ। दोस्रो संस्करणमा पनि सन्दीप नै विराटनगर किङ्सको कप्तान हुने पक्का भएको छ। सन्दीपले आफूमाथि गरिएको विश्वासको दोस्रो संस्करणमा भने भरपूर प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो क्षमताको उपयोग गरेर विराटनगर किङ्सलाई एउटा बलियो टोलीका रूपमा स्थापित गर्नुपर्ने हुन्छ। सन्दीपले पहिलो सिजनमा त्यति राम्रो प्रदर्शन गर्न नसकेपछि उनको आलोचना भएको थियो। उनले आफ्नो उचाइ, आफ्नो हाइट, त्यसैगरी आफ्नो लोकप्रियता र आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न नसकेको भन्दै उनका आलोचकहरूले त्यति बेला सन्दीपको चर्को आलोचना गरेका थिए। तर दोस्रो सिजनमा भने सन्दीपका फ्यानहरू सन्दीपले शानदार प्रदर्शन गरेर विराटनगर किङ्सका लागि राम्रो प्रदर्शन गर्ने अपेक्षा गरेका छन्। उनीहरू सन्दीपले दोस्रो संस्करणमा शानदार प्रदर्शन गरेर आफूलाई अब्बल प्रमाणित गरून् भन्ने कामना पनि गरिरहेका छन्। त्यसैगरी फ्रेन्चाइज टोली विराटनगर किङ्सले सन्दीपसँगै दोस्रो संस्करणका लागि लोकेश बमलाई पनि रिटेन गरेको छ। लोकेश बम विस्फोटक ब्याट्सम्यानका रूपमा परिचित छन्। उनले नेपाली सिनियर टोलीका लागि पनि खेलिसकेका छन्। आफ्नो विस्फोटक अन्दाजको ब्याटिङले चर्चा कमाएका लोकेशको पहिलो संस्करण ठिकठाक भएको थियो, तर दोस्रो संस्करणमा भने लोकेशले आफ्नो अब्बल प्रदर्शनको माध्यमबाट झन राम्रो प्रदर्शन गरेर आफ्नो टिमका लागि योगदान दिनुपर्ने हुन्छ। लोकेश टी20 शैलीका प्लेयर हुन्। उनी टी20 फर्म्याटमा सुहाउँदो खेलाडी भएकै कारण नै उनलाई विराटनगर किङ्सको टिम म्यानेजमेन्टले दोस्रो संस्करणका लागि रिटेन गरेको छ। आफूमाथिको विश्वासमा खरो उत्रिँदै लोकेशले एनपिएलको दोस्रो संस्करणमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि विराटनगर किङ्सले बसिर अहमदलाई पनि रिटेन गरेको छ। पछिल्लो समय बसिर अहमद राम्रो प्रदर्शन गरिरहेका छन्। उनले पनि नेपाली सिनियर टोलीका लागि खेलिसकेका छन्। उनी पछिल्लो समय नेपाली सिनियर टोलीको वान डे र टी20 दुवै फर्म्याटको स्क्वाडमा पर्दै आएका छन्। उनले राम्रो प्रदर्शन पनि गरिरहेका छन्। मध्यक्रममा शानदार ब्याटिङ गर्ने र बायाँहाते अर्थोडक्स स्पिनर बसिर अलराउन्डर प्लेयरका रूपमा परिचित छन्। उनले घरेलु क्रिकेटमा अलराउन्डर प्रदर्शनको माध्यमबाट आफ्नो टोलीलाई जित दिलाएका उदाहरणहरू थुप्रै छन्। त्यसैले एनपिएलको दोस्रो संस्करणका लागि विराटनगर किङ्सले उनलाई रिटेन गरिदिएको छ। त्यसैगरी विराटनगर किङ्सको टिम म्यानेजमेन्टले एनपिएलको दोस्रो संस्करणका लागि प्रतीश जीसीलाई पनि रिटेन गरेको छ। प्रतीश जीसी पनि नेपाली क्रिकेटका चर्चित प्लेयर हुन्। उनी बायाँ हाते फास्ट बलर हुन्। उनले नेपाली क्रिकेटका लागि योगदान दिइसकेका छन् र उनले महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन पनि गरिसकेका छन्। एनपिएलको पहिलो संस्करण प्रतीशका लागि ठिकठाक भएको थियो, तर दोस्रो संस्करणमा भने ठिकठाक प्रदर्शनले मात्र पुग्ने छैन। उनले आफूलाई अब्बल प्रमाणित गर्ने गरी र विराटनगर किङ्सको टिम म्यानेजमेन्टको मन जित्ने गरी प्रदर्शन गर्नुपर्ने हुन्छ र आफ्नो समर्थकहरूलाई खुसी तुल्याउने गरी।
पनि उनले बलिङ प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैगरी विराटनगर किङ्सले नरेन भट्टलाई पनि रिटेन गरेको छ। नेपाली अन्डर 19 टोलीका कप्तान समेत रहेका नरेनलाई नेपाली क्रिकेटको भविष्यको उदाउँदो स्टारका रूपमा हेरिएको छ। निकै प्रतिभाशाली युवा ब्याट्सम्यान नरेन मध्य तथा टप अर्डरमा पनि ब्याटिङ गर्न सक्छन्। उनी टी20 फर्म्याटमा कतिको फलदायी हुन सक्छन्, कतिको प्रभावकारी हुन सक्छन्, त्यो भने हेर्न बाँकी छ, किनकि उनले एनपिएलको पहिलो संस्करणमा विराटनगर किङ्सबाट त्यति धेरै म्याचमा मौका पाएका थिएनन्, तर दोस्रो संस्करणमा भने विराटनगर किङ्सले उनलाई बढीभन्दा बढी खेलमा मौका दिने देखिन्छ र उनले पनि पाएको मौकाको भरपूर सदुपयोग गरेर विराटनगर किङ्सका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैगरी विराटनगर किङ्सले आफ्नो छैटौं खेलाडीको रूपमा सुभाष भण्डारीलाई रिटेन गरेको छ। सुभाष भण्डारी एउटा अलराउन्डर प्लेयर हुन्। अफ स्पिन बलिङ गर्ने सुभाषले तल्लो क्रममा आएर शानदार ब्याटिङ गर्ने पनि गर्दछन्। उनको यही खेल शैलीका कारण विराटनगर किङ्सको टिम म्यानेजमेन्टले उनलाई एनपिएलको दोस्रो संस्करणका लागि रिटेन गरेको छ। विराटनगर किङ्सले रिलिज गरेका खेलाडीहरूमा जितेन्द्र मुखिया रहेका छन्। कुनै बेला नेपाली फास्ट बलिङ आक्रमणका प्रमुख हतियार जितेन्द्रलाई विराटनगर किङ्सले दोस्रो संस्करणका लागि रिलिज गरिदिएको हो। पछिल्लो समय जितेन्द्र त्यति क्रिकेटमा सक्रिय रहेका छैनन्। उनी फाटफुट्ट मात्र क्रिकेट खेल्ने गर्दछन्। त्यसकै कारण पनि उनलाई विराटनगर किङ्सको टिम म्यानेजमेन्टले रिलिज गरिदिएको हो। त्यसैगरी विराटनगर किङ्सले राजेश पुलामी मगरलाई पनि रिलिज गरिदिएको छ। एनपिएलको पहिलो सिजनमा राजेशले ठिकठाक प्रदर्शन गरेका थिए, तर एनपिएलको दोस्रो संस्करणका लागि विराटनगरको टिम म्यानेजमेन्टले उनलाई रिलिज गरिदिएको छ। यसैगरी विराटनगर किङ्सले युवा बायाँ हाते अर्थोडक्स स्पिनर अनिल खरेललाई पनि रिलिज गरिदिएको छ। अनिलको प्रदर्शन एनपिएलको पहिलो सिजनमा ठिकठाक भएको थियो, तर उनलाई एनपिएलको दोस्रो संस्करणका लागि विराटनगर किङ्सले रिलिज गरिदिएको छ। त्यसैगरी दीपक बोहरालाई पनि विराटनगर किङ्सले दोस्रो संस्करणका लागि रिलिज गरिदिएको छ। दीपक टी20 शैलीको प्लेयरका रूपमा चिनिन्छन्। उनी खेललाई फिनिस गर्ने क्षमता राख्छन्, तर विराटनगर किङ्सले उनलाई दोस्रो संस्करणका लागि रिलिज गरिदिएको छ। त्यसैगरी विराटनगर किङ्सले अन्य युवा खेलाडीहरूलाई पनि रिलिज गरिदिएको छ। विराटनगर किङ्सले विदेशी खेलाडीको हकमा भने के गरेको छ, त्यो जानकारी दिएको छैन। यसअघि एनपिएलको पहिलो संस्करणमा विराटनगर किङ्सले न्युजिल्यान्डका मार्टिन गप्टिल, त्यसैगरी क्यानाडाका निकोलस क्रिटोन लगायतका खेलाडीहरूलाई टोलीमा भित्र्याएको थियो। एनपिएलको पहिलो संस्करणमा विराटनगरका विदेशी खेलाडीहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। दोस्रो संस्करणमा भने शानदार प्रदर्शन गर्ने विदेशी खेलाडीहरूलाई भित्र्याउने योजनामा विराटनगर किङ्स रहेको छ। यो बीचमा कतिपयले विराटनगर किङ्सले भारतका अब्बल खेलाडी रोहित शर्मालाई पनि भित्र्याउन लागेको चर्चा गरेका छन्। यो खबर पनि बाहिरिएको छ, तर विराटनगर किङ्सले यो बारेमा कुनै आधिकारिक पुष्टि भने गरेको छैन। यसअघि गत अप्रिलमा अप्रिल फुल मनाउने क्रममा विराटनगर किङ्सले आफ्नो फेसबुक पेजमा रोहित शर्मालाई आफ्नो टोलीमा welcome गरेको थियो, तर त्यो अप्रिल फुल रहेको थियो, त्यसमा कुनै सत्यता रहेको थिएन। अप्रिल फुल मनाउने क्रममा विराटनगर किङ्सले आफ्नो फेसबुक पेजमा यो किसिमको स्ट्याटस अपडेट गरेको थियो, तर अहिलेसम्म रोहितले विराटनगर किङ्सबाट खेल्ने भन्ने विषयमा भने विराटनगर किङ्सले आधिकारिक पुष्टि गरेको छैन।